यो बाइकर्स कम्युनिटीहरूको जो जो हुनुहुन्छ होइन, सो अब यस्तो यो मिटअपहरू यताउता कता के के हुन्छ नि होइन, सो यी कुराहरूमा चाहिँ इन्भल्भ हुन मन छ होइन। सो if कसैलाई थाहा छ होइन how to meetup होइन, अथवा त्यस्तो इभेन्टहरू कसरी थाहा पाउने, कहाँ भइरहेको छ भनेर होइन, सो त्यसको लागि चाहिँ कसैलाई थाहा छ भनेदेखि चाहिँ होइन हेल्प गरिदिनु। कहिलेकाहीँ चाहिँ एकदम साँघुरो साँघुरो गल्ली छ कि हुन्छ त्यो भयो होइन। मेरो चाहिँ यस पुरानोको अर्को कलर त ब्लू नै हो, तर अर्को मोडल देखेको। सो हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज 30 डे 30 भिडियो च्यालेन्जको डे 8 हो होइन। सो म सधैँ यताबाट जान्थेँ होइन, सो आज चाहिँ म यता सिधाको बाटोबाट जान्छु। यो गल्लीबाट फुत्त अगाडि न्यू समिट कलेजबाट सट्ट निस्किनलाई छोटो बाटो सजिलो बाटो छ कि, तर यो गल्ली कहिलेकाहीँ चाहिँ एकदम साँघुरो साँघुरो गल्ली छ कि, एकदम विचार गरेर कुदाउनुपर्छ यो गल्लीमा चाहिँ। एन्ड सो यहाँ हिजोको भिडियोमा होइन, सो तपाईँहरूले जुन कमेन्ट्सहरू गरिदिनु भएको छ है, सो एक दुईजनाको त मैले कमेन्ट्सहरू रिप्लाई गरेँ पनि है, सो एन्ड एक दुईजनाको मैले रिप्लाईहरू कमेन्ट गर्न पाएको पनि छैन होइन। So I will comment that soon. So and मलाई ती सबै कमेन्टहरू, सबैको कमेन्टहरू पढ्न चाहिँ पढाएको थिएँ होइन, तर रिप्लाई चाहिँ मैले सायद एक दुईजनाको मात्रै दिएको थिएँ होला। र मलाई यो कमेन्ट चाहिँ होइन, यो कमेन्ट चाहिँ मलाई एकदम मन परेको थियो। सो यो कमेन्टमा चाहिँ है, why you are not doing the long trip video होइन, लङ ट्रिपको भिडियोजहरू पनि चाहियो हामीलाई भन्ने कुराहरू आएको थियो। सो लङ ट्रिपको भिडियोको लागि चाहिँ होइन, सबैभन्दा सुरुमा त मैले भ्याकेसनै कुर्नु पऱ्यो होइन, विकेन्ड नै कुर्नुपर्छ, because जब छोडेर जान चाहिँ अलिकति गाह्रै हुन्छ होइन। किन भन्दाखेरि अब जब र मोटो ब्लगिङलाई सँगसँगै लगिरहेको हुँदाखेरि चाहिँ अब छुट्टी नै मागेर जानु पऱ्यो होइन, जुन चाहिँ अलिकति भनौँ न वर्थ it हुँदैन होइन। So I am waiting for the vacation होइन। सो मोर प्रोभाब्ली 13-14 डेज छ होइन। सो 13-14 डेजसम्ममा मेरो जुन यो मैले च्यालेन्ज लिएको छु त्यो पनि समहाउ कम्प्लिट नै हुन्छ होइन। अब 7-8वटा भिडियोहरू बाँकी रहन्छ त्यतिन्जेलसम्म। एन्ड then त्यस लङ ट्रिपको प्लान पनि गरिरहेको छु होइन, हुन्छ होइन। मोस्ट प्रोभाब्ली अब मनाङ मुस्ताङ, इफ मनाङ मुस्ताङ भएन भने पनि अन्त कतै होइन, जस लङ ट्रिप चाहिँ लङ ट्रिप नै गर्ने। एन्ड then ती सबै भिडियोजहरू चाहिँ होइन एपिसोड वाइज नै हुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई हुन्छ नि एकदमै लामो भिडियो हेर्नलाई पनि एकदमै गाह्रो हुन्छ होइन। सो नर्मल 8-10 मिनट 8-10 मिनटको भिडियोजहरू हुन्छ होइन, जुन चाहिँ तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ एन्ड मलाई बुझाउनलाई पनि सजिलो हुन्छ। वान्स मुस्ताङ चाहिँ गएर आइसकेको छु होइन, नट मनाङ, मनाङ चाहिँ जान पाएको छैन। मुस्ताङ चाहिँ आजभन्दा लगभग 4-5 वर्ष अगाडि नै होइन, दसैँको टाइम पारेर हामीहरू गएको थियौँ। हामी दाजुभाइहरू 3-4 जना मिलेर हामीहरू गएको थियौँ। एन्ड एट that time मैले त्यतिखेर मोटो ब्लगिङहरू सुरु गरेकै थिएन। मोटो ब्लगिङ सुरु गरेको थियो भने त सायद त्यति बेला नै पनि भिडियोजहरू चाहिँ आउँथ्यो होइन। सो अब योचोटि गएको बेलामा चाहिँ अनि सो एउटा लङ ट्रिप चाहिँ होइन मजाले प्लान गर्ने, जसले चाहिँ हुन्छ नि पछि फेरि आएर ड्युटी जोइन गर्दाखेरि होइन एउटा माइन्डले पनि रिल्याक्स लिएको हुन्छ र नयाँ सेसनमा नयाँ जोस नयाँ उमङ्गका साथ होइन काम गर्नलाई पनि एकदमै मजा आउँछ नि त। सो एन्ड लास्ट टाइम हामी त्यही हो, लास्ट टाइम मतलब अब 4-5 वर्ष अगाडि जाँदाखेरि चाहिँ त्यतिखेर बाटो चाहिँ एकदमै बिग्रेको थियो होइन, अफ रोडिङ नै थियो बाटो। अनि हामीहरू दुईवटा बाइक लिएर गएको थियौँ होइन, अपाचे 160 बाइक लिएर गएको थियौँ पुरानो मोडलको। एन्ड जस्ट गाडी पुग्दैन भनेर धेरैले भनेको थिए होइन, अनि ठ्याक्कै यही गाडी थियो यार, तर यो नयाँ भर्जनको गाडी भयो होइन। मेरो चाहिँ जस्ट पुरानो त्यो अर्को कलर त ब्लू नै हो, तर अर्को मोडलको थियो क्या गाडी चाहिँ। एन्ड गएको थियौँ र जाँदै गर्दाखेरि पोखरासम्म बेनीसम्म त राम्ररी नै गइएको थियो। बेनीदेखि उता चाहिँ बाटो एकदमै बिग्रिएको थियो होइन, वाइल्ड नै बिग्रिएको थियो क्या बाटो। अनि बाटो नभएर हामीहरू खोला क्रस गर्ने हुँदाखेरि गाडी खोलामा डुब्यो है, साइलेन्सरमा पानी छिरेर गाडी स्टार्ट नभएर पुरै हेक्टिक भएको थियो एकछिन होइन। पछि त्यतैको त्यही लोकल मान्छेहरू आएर सो त्यहीँबाट लोकल मान्छेहरू आएर होइन गाडीलाई पुरै उठाएर अनि पानी झारेर होइन, अनि गाडी स्टार्ट किक हान्दा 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 गरेर होइन, सेल्फले कामै गर्न छोडिसकेको थियो। किक हान्दा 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 गरेर गाडी बल्ल बल्ल स्टार्ट भयो है। त्यस पछाडि त्यो खोलामा त्यो डुबेर होला होइन, हात खुट्टाहरू पनि पुरै त्यो हुन्छ नि पुरै फ्रिज नै भइसकेको थियो क्या, हात खुट्टाले कामै गर्दैन थियो है। किक हान्न बल्ल बल्ल सक्यो, ब्रेक लाउने बेलामा खुट्टाले कामै गर्दैन क्या, त्यो पुरा खुट्टा जमे जस्तो भएर है बल्ल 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 गएको थियो। कतै पुरै होइन अफरोडिङ बाटो ढुङ्गा गेटीवाला, कतै पुरै बालुवै बालुवा होइन, गाडी बढाउन खोज्यो चक्का त्यो बालुवामा धसेर गाडी कुद्दै कुद्दैन थियो। अनि जस त्यो बिस्तारै बिस्तारै त्यसै गरेर गयो होइन। र त्यति अनि ठ्याक्कै मुक्तिनाथ पुग्ने टाइममा चाहिँ अलिकति बाटो पिच गरेको थियो क्या, I guess त्यस्तै 12-15 किलोमिटर कति जति पिच गरेको थियो होइन। सो त्यति बेला चाहिँ फेरि मैले यो मोटो ब्लगिङहरू स्टार्ट गरेको थियो भनेदेखि त्यो सिरिजहरू हेर्नलाई चाहिँ वाइल्डै रमाइलो लाग्थ्यो क्या, वाइल्डै मजा आउँथ्यो होइन। तपाईँहरूलाई पनि हेर्न मजा लाग्थ्यो, मलाई पनि त्यो बनाउन मजा लाग्थ्यो होइन। सो त्यसपछि फेरि हामी फर्केर होइन पोखरा आएर वान नाइट पोखरामा स्टे गरेर रमाइलो गरेर होइन अनि फेरि फर्केका थियौँ क्या हामीहरू। वान नाइट स्टे गर्ने भनेर बसेको थियो। पछि चाहिँ यो साथीहरू चाहिँ यो पब सबतिर गएर होइन टकिला सकिला घुम्न हिँडे पछाडि त्यही त हो होइन, टकिला सकिला हल्का चढे पछाडि लु अब नबस्ने जाउँ नाइट राइड हानौँ भनेर रातारात हिँडाइदिएर होइन ओमाई गड नै भएको छ क्या, रातारात हिँडाइदिएको छ है। पुरा चिसो छ, 4-5वटा ज्याकेट लगाएर पनि चिसो थामिरहेको छैन। अनि पुरै बाटोहरू पुरै अँध्यारो होइन, त्यो स्ट्रिट लाइटहरू पनि केही नै थिएन। अनि कहाँ पर त्यो टिप्पर बजे जस्तो होइन, टिप्परको हर्न बजे जस्तो सुनिन्थ्यो होइन, कहाँ पर लाइट बले जस्तो आउँथ्यो, यो टिप्परले चाहिँ आज उडाइदिने भयो भन्ने हुन्थ्यो होइन। जस डराउँदै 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 कुदाइएको थियो। र भोलिपल्ट आइसके पछाडि होइन ठ्याक्कै यो पत्लायाको जङ्गल आइसके पछाडि चाहिँ अनि गाडी कुदाउनै नसकिने भयो क्या, गाडी कुदाउनै नसकिने भयो। गाडी कुदाउन नसके पछाडि अनि ती पत्लायाको जङ्गलमा रेस्ट गरेर है 1-1.5 घन्टा 2 घन्टा हामीहरू दुईजना सुत्छौँ, तिमीहरूले कुर्ने है, फेरि तिमीहरू सुत 1-1.5 घन्टा अनि हामीहरू कुर्ने भनेर त्यसरी बसेर अनि त्यस पछाडि हामी त्यहाँबाट हिँडेका थियौँ है। एन्ड पछि घर आइसके पछाडि चाहिँ बेकारमा त्यसरी हिँडेको जस्तो भयो क्या होइन, त्यो हात खुट्टाहरू गलेर होइन कति दिनको त्यो निन्द्रा जस्तो भएर 2-3 दिन त मस्त थलै परेर सुत्यो होइन। त्यो जोसै जोसमा हिँड्यो नि त, अब त्यही हो, अब अल्लारे बेला होइन, जोसै जोसमा हिँड्यो होइन। अहिले सम्झिँदाखेरि पनि बाफ्रे त्यो त्यति बेलाको मेमोरिजहरू है, त्यो हुन्छ नि अहिले पनि त्यो आँखा अगाडि झल्ल आउँछ क्या। साथीभाइहरू होइन, दाजुभाइहरू जाउँ भन्दाखेरि एक वचनमा जाउँ भन्ने खालको थियो क्या। अहिले त सब कता कता लाखा पाखा लाखा पाखा है, त्यही हो परिवार हेर्नु पऱ्यो, के गर्नु पऱ्यो, परिवार भन यो भन गर्दा गर्दै होइन बिस्तारै बिस्तारै अब त त्यही हो, आफूलाई घुम्न मन लाग्यो भने सट्ट बाइक निकाल्ने हिँडिदिइहाल्ने हो, चलिदिइहाल्ने हो टाइपको क्या अहिले त। सो त्यही हो होइन। सो कमेन्टहरू आउँदाखेरि होइन मोटिभेटेड फिल हुन्छ र बिचमा म र एउटा मोटिभेटेड फिल पनि हुन्छ, अर्को थोरै रिग्रेट पनि हुन्छ क्या। त्यति बेला नछोडेको भए चाहिँ I guess त्यति बेला म कहाँ पुगिसक्थेँ होला है भन्ने हुन्थ्यो होइन। एन्ड मलाई अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि नि होइन, यो ड्युटीले गरेरै भ्याइँदैन होइन, मेन नै यहाँ ड्युटीको कुरा छ होइन। यो बाइकर्स कम्युनिटीहरूको जो जो हुनुहुन्छ होइन, सो अब यस्तो यो मिटअपहरू यताउता कता के के हुन्छ नि होइन, सो यी कुराहरूमा चाहिँ इन्भल्भ हुन मन छ होइन। सो if कसैलाई थाहा छ होइन how to meetup होइन, अथवा त्यस्तो इभेन्टहरू कसरी थाहा पाउने, कहाँ भइरहेको छ भनेर होइन, सो त्यसको लागि चाहिँ कसैलाई थाहा छ भनेदेखि चाहिँ होइन हेल्प गरिदिनु, कमेन्ट गरिदिनु होइन, सो that होइन नयाँ नयाँ मोटो ब्लगरहरूसँग होइन, कन्टेन्ट क्रिएटरहरूसँग मिलेर काम गर्न पाइयोस् होइन। किन भन्दाखेरि अब सानो कन्टेन्ट क्रिएटर हुँ होइन, भोलिको दिनमा ठुलो हुने एउटा सपना देखेको छ नि त। सो त्यो सपना पुरा गर्न ट्राई गर्ने हो होइन, भए हुन्छ नभए एटलिस्ट मैले ट्राई गरेको थिएँ है भन्ने हुन्छ नि त, पछि गएर रिग्रेट फिल चाहिँ हुँदैन नि त। सो त्यही भएर यदि तपाईँहरूलाई यो बाइकर्स कम्युनिटीको बारेमा थाहा छ भने चाहिँ प्लिज मलाई हेल्प गरिदिनु होइन। सो कमेन्ट गर्दा पनि भयो, अथवा तपाईँहरूले मेल गर्दा पनि भयो, डिएम गर्दा पनि भयो होइन। सो यिनै हुन् कुराहरू भनेको। सो त्यही हो, अहिले ड्युटीले गरेर होइन टाढा टाढाको भिडियोहरू बनाउन पाइएको छैन। सो अब भ्याकेसन सुरु हुन लागेको छ, मोर 12-13 डेज होइन, त्यस पछाडि भ्याकेसन स्टार्ट भइसके पछाडि Manang, Mustang and most probably दिल्लीसम्म जाने प्लान छ होइन। सो let's see के हुन्छ। सो दिल्ली त अहिले म भन्न सक्दिनँ होइन। सो मनाङ मुस्ताङसम्मको चाहिँ I will make the video, I will entertain you होइन। सो स्टे ट्युन्ड होइन। सो त्यतिन्जेलसम्मको लागि चाहिँ होइन यसो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु। सो आजलाई यति नै गरौँ। Till then, live your life, live your dream, boom.